नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, हाम्रो देशको सबैभन्दा ठूलो समस्या हो भ्रष्टाचार र अनियमितता, र यसको जड हो राजनीति र कर्मचारी तन्त्र। राजनीतिक संलग्नता र संरक्षणमा यस्ता अनियमित क्रियाकलाप मौलाउँदै गएको छ। जनप्रतिनिधिदेखि जनताका सेवकबाट पदीय दुरुपयोग गरी अनियमितताको काम भइरहेको छ। अनियमितता र भ्रष्टाचारको सिलसिला व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका प्रमुखको सरकारी निवाससम्म पनि पुग्यो। हो, हामी कुरा गर्दैछौँ ललिता निवास जग्गा प्रकरणको। ललिता निवास जग्गा प्रकरणको मुद्दा अहिले विशेष अदालत र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा छ। अख्तियारबाट दर्ता भएको मुद्दा विशेष अदालतबाट प्रक्रियामा गएको छ।
सरकारले अहिले प्रधानमन्त्रीको निवास हाताभित्र रहेको ललिता निवासको जग्गा हडप्ने गिरुवाबाट जग्गा फिर्ता ल्याउने पहल सुरु गरेको छ। ललिता निवासको सरकारी जग्गा हडप्ने सरकारी कर्मचारी र बिचौलियाहरूलाई अख्तियारले छानबिन गरी कारबाही समेत सुनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको सरकारी जग्गामा व्यापक अनियमितता गरेको आरोपमा एक पूर्व उपप्रधानमन्त्री, 3 पूर्व मन्त्रीसहित 175 जना विरुद्ध 2076 साल माघ 22 गते बुधबार मुद्दा दायर गरेको थियो। त्यसरी विशेष अदालतमा मुद्दा दायर भएका 175 जना अभियुक्तहरूमध्ये सरकारी जग्गा हिनामिनामा संलग्न 45 जना सरकारी कर्मचारी र ललिता निवासको जग्गा हाल आफ्नो नाममा राखेका 30 जना थप दलालहरूलाई 15 दिनभित्र बयानको लागि विशेष अदालतमा उपस्थित हुन उर्दी समेत जारी गरेको छ।
मुद्दा दायर जम्मा 175 जनालाई भएको हो। अनि हामीले यसलाई चाहिँ म्याद चाहिँ क्रमशः लट लट गर्दै पठाउँदैछौँ। योभन्दा अगाडिसम्म 54 जनाको गएकोमा अब हिजोबाट चाहिँ हामीले फेरि 20 जनालाई पठाएर अब 74 जनाको म्याद गइसकेको छ। जस्तो उहाँहरू आउनुहुन्छ अदालतमा, त्यो म्यादभित्र अदालतमा आउनुपर्छ। अदालतमा आएपछि चाहिँ अब बयान हुन्छ, बयान सकेपछि थुन्सेको हुन्छ। यसरी चाहिँ अब उहाँहरूको म्याद चाहिँ त्यही हो। अब हाम्रो प्रक्रिया चाहिँ यसमा हामीले अनलाइनबाट सम्बन्धित जिल्ला अदालतमा पठाउँछौँ। सम्बन्धित जिल्ला अदालतको बाट चाहिँ डाउनलोड गरेर तामिलदारले म्याद तामिल गर्छ। त्यो उहाँहरूले प्राप्त गरेको अथवा म्याद तामिल भएको 15 दिन समय हुन्छ र 15 दिन इनकेस भ्याउनु भएन भने फेरि 15 दिन थाम्ने म्याद हुन्छ र म्याद तामिल भएको 30 दिनभित्र उहाँहरू उपस्थित भएर आफ्नो बयान गर्ने अनि अब अदालतले थुनछेक गरेर अब के कसरी अब धरौटी लिने अथवा चाहिँ थुनामा पठाउने अथवा सादा तारिकमा त्यो चाहिँ गर्छ। र यसरी सबै 175 जनाको चाहिँ प्रतिवादीहरू चुक्ता भएपछि अनि मुद्दा चाहिँ पेशी चढेर अगाडि बढ्छ।
विशेष अदालतले पूर्ण सरकारी मातहतमा रहेको बालुवाटारको ललिता निवासको जग्गा विभिन्न जालसाजी, किर्ते र दलाली गरी अर्काको नाममा गराउन सहयोग गर्ने यी 44 जना राष्ट्रघाती सरकारी कर्मचारीहरूलाई विशेष अदालतमा उपस्थित हुन उर्दी समेत जारी गरेको हो। विशेष अदालतले बयानको लागि उपस्थित हुन भनेका अभियुक्तहरूको नाम र सजायको माग दाबी यस प्रकार छ। कलाधर देउजा, प्रमुख मालपोत अधिकृत, मालपोत कार्यालय, दिल्ली बजार। सजायको माग दाबी 2,26,85,500। मुकुन्द प्रसाद आचार्य, महानिर्देशक, भूमि सुधार तथा व्यवस्थापन विभाग। सजायको माग दाबी 75,10,000। सुरेन्द्रमान कपाली, मालपोत अधिकृत, मालपोत कार्यालय, दिल्ली बजार। सजायको माग दाबी 2,26,85,500। धर्मप्रसाद गौतम, शाखा अधिकृत, भूमि सुधार तथा व्यवस्थापन विभाग। सजायको माग दाबी 78,24,200। जगत प्रसाद पुडासैनी, मालपोत कार्यालय, दिल्ली बजार। सजायको माग दाबी 2,16,85,500। युक्त प्रसाद श्रेष्ठ, खरिदार, मालपोत कार्यालय, दिल्ली बजार। सजायको माग दाबी 2,29,57,400। रुद्रकुमार श्रेष्ठ, महानिर्देशक, भूमि सुधार तथा व्यवस्थापन विभाग।
सजायको मागदाबी 13,23,72,000। इन्द्रप्रसाद ढुङ्गाना, शाखा अधिकृत, भूमि सुधार तथा व्यवस्थापन विभाग। सजायको मागदाबी 13,23,72,000। टीकाराम घिमिरे, प्रमुख मालपोत अधिकृत, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 13,23,72,000। टीका बहादुर बीसी, नायब सुब्बा, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 13,23,72,000। जीवनाथ पोखरेल, खरिदार, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 13,23,72,000। अर्जुन भण्डारी, नायब सुब्बा, समर्जङ कम्पनी। सजायको मागदाबी 13,23,72,000। मोहम्मद साबिर हुसैन, नापी अधिकृत, नापी कार्यालय काठमाडौँ। सजायको मागदाबी 42 लाख। श्रीहरि पुडासैनी, नायब सुब्बा, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 42 लाख। श्याम कुमार छेत्री, खरिदार, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 42 लाख। हरिकृष्ण तिमिल्सिना, मालपोत अधिकृत, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 32,19,20,000। परशुराम पोखरेल, मालपोत अधिकृत, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 32,19,20,000। कृष्णप्रसाद पौडेल, शाखा अधिकृत, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 32,19,20,000। प्रकाश नारायण भट्ट, नायब सुब्बा, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 32,19,20,000। टङ्कनाथ पौडेल, नायब सुब्बा, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 32,19,20,000। प्रेमबहादुर खापुङ, प्रमुख, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 9,65,76,000। अर्जुन खतिवडा, नायब सुब्बा, मालपोत कार्यालय दिल्ली बजार। सजायको मागदाबी 9,65,76,000। शङ्कर प्रसाद सुवेदी, भूमि सुधार अधिकारी, भूमि सुधार कार्यालय काठमाडौँ। सजायको मागदाबी 9,65,76,000। अङ्गुर सिग्देल, नायब सुब्बा, भूमि सुधार कार्यालय काठमाडौँ। सजायको मागदाबी 9,65,76,000। केदार प्रसाद श्रेष्ठ, नायब सुब्बा, भूमि सुधार कार्यालय काठमाडौँ। सजायको मागदाबी 9,65,76,000। कमल घिमिरे, नापी अधिकृत, नापी कार्यालय दिल्ली बजार। सजायको मागदाबी 32,19,20,000। देवबहादुर लामिछाने, नापी कार्यालय दिल्ली बजार। सजायको मागदाबी 32,19,20,000। भरतचन्द्र अर्याल, नापी कार्यालय दिल्ली बजार। सजायको मागदाबी 32,19,20,000। जनकबहादुर भण्डारी, नापी अधिकृत, नापी कार्यालय दिल्ली बजार। सजायको मागदाबी 9,65,76,000। भूपेन्द्र मणि केसी, उपसचिव, भूमि सुधार तथा व्यवस्था मन्त्रालय। सजायको मागदाबी 30,39,96,000। जितबहादुर थापा, सहसचिव, भूमि सुधार तथा व्यवस्था मन्त्रालय। सजायको मागदाबी 9,65,76,000। छविराज पन्त, सचिव, भूमि सुधार तथा व्यवस्था मन्त्रालय। सजायको मागदाबी 9,65,76,000। डम्बर श्रेष्ठ, मन्त्री, भूमि सुधार तथा व्यवस्था मन्त्रालय। सजायको मागदाबी 9,65,76,000। राजेन्द्र मान श्रेष्ठ, इन्जिनियर, भवन निर्माण सम्भार डिभिजन कार्यालय। सजायको मागदाबी 9,65,76,000। बालकृष्ण श्रेष्ठ, भवन निर्माण सम्भार डिभिजन कार्यालय। सजायको मागदाबी 9,65,76,000।
65,76,000। सुरोजराज राजकणिकार, सुपरिन्टेन्डेन्ट, भवन निर्माण सम्भार डिभिजन कार्यालय, सजायको मागदाबी 9,35,76,000। अशोकनाथ उप्रेती, महानिर्देशक, सहरी विकास तथा भवन निर्माण विभाग, सजायको मागदाबी 9,65,76,000। दीप बस्नेत, सचिव, भौतिक योजना तथा निर्माण मन्त्रालय, सजायको मागदाबी 9,65,76,000। विनोद कुमार गौतम, उपसचिव, कानुन, भौतिक योजना तथा निर्माण मन्त्रालय, सजायको मागदाबी 9,65,76,000। विजय कुमार गच्छेदार, उप प्रधानमन्त्री तथा मन्त्री, भौतिक योजना तथा निर्माण मन्त्रालय, सजायको मागदाबी 9,65,76,000। हरिबोल आचार्य, मुख्य अधिकृत, गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर, सजायको मागदाबी 7,08,48,000। रामेश्वर बिडारी, वरिष्ठ सहायक गुठी संस्थान तहसिल शाखा कार्यालय काठमाडौँ, सजायको मागदाबी 7,08,48,000। सेमन्तराज चापागाई, गुठी प्रशासक, गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर, सजायको मागदाबी 7,08,48,000। त्यस्तै विशेष अदालतले ललिता निवासको सरकारी जग्गा किर्ते जालसाजी गरी हाल आफ्नो नाममा पास गरेका 65 जना दलालहरूमध्ये सुरुका 30 जना अभियुक्तहरूलाई विशेष अदालतमा बयानका लागि उपस्थित हुन उर्दी समेत जारी गरेको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा किर्ते जालसाजी गरी हाल आफ्नो नाममा पास गरेका 65 जना दलालहरूमध्ये 30 जनाको नाम क्रमशः यस प्रकार छ। अभियुक्तहरू कल्पना तुलाधर, शर्मिला शाक्य बज्राचार्य, प्रगति कंसाकार, गैर आवासीय नेपाली सङ्घ, कामना गुरुङ, सज्जन कुमार चाचान, देवांशी गोयल, सरस्वती घले गुरुङ, सरला घले, मनोज कुमार केडिया, मनोज कुमार गौतम, मन्ती गोर्खाली, निर्मला देवी गोयल, निकिता तुलाधर, अमिताभ्य तुलाधर, उमा परसाई, युरी शोभा तुलाधर, रेणुका बज्राचार्य, सुविस्ता तुलाधर, अञ्जना तुलाधर ताम्राकार, चन्द्रिका कंसाकार तुलाधर, सानु छोरी बज्राचार्य, सिपिका खेतान, सुषमा बज्राचार्य, सन्ध्या शाक्य, सङ्गीता राखेचा, नूतन श्रेष्ठ, धर्मशोभा शाक्य, डिम्पल बम्सल, सरिता मानन्दर श्रेष्ठ, गीता गौतम खनाल, नितु गुरुङ, रिता ओझा गौतम, रत्नहिरा बज्राचार्य, प्रतिमा वैद्य प्रधान, प्रवीण ताम्राकार, विजय ताम्राकार, माया शेर्पा गौचन, महेश राजा तुलाधरसम्मलाई विशेष अदालतले ललिता निवासको सरकारी जग्गा जालसाजी गरी आफ्नो नाममा नामसारी गरेको आरोपमा बयानको लागि उपस्थित हुन उर्दी जारी गरेको हो।
मन्त्री परिषदको निर्णय मार्फत ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता भएको सार्वजनिक भएपछि अख्तियारले अनुसन्धान थालेको थियो। मुद्दाको अनुसन्धान गरेर पूर्व मन्त्री, सचिव, मालपोतका महानिर्देशक र बिचौलियाको नाम समावेश गरी माघ 22 गते विशेष अदालतमा मुद्दा दर्ता भएको छ। अदालतको मुद्दा एक महिना पुग्नै लाग्दा प्रक्रियामा गए पनि सीआईबीमा परेको किटानी जाहेरीमाथि भने अनुसन्धान अगाडि बढ्न सकेको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, बहुचर्चित ललिता निवास जग्गा प्रकरणको फलोअपमा केन्द्रित छौँ आज। उच्च पदस्थ संलग्न मुद्दा अदालतले प्रक्रियामा अगाडि बढाए पनि प्रहरीको अनुसन्धान भने अलमलमा परेको छ। प्रहरीले अनुसन्धान अधिकृत तोके पनि प्रक्रिया सुरु गर्ने बिन्दु पत्ता लागेको छैन। सरकारको हस्तक्षेपले प्रहरी पर्ख र हेरको अवस्थामा पुगेको छ।
ललिता निवास जग्गा प्रकरणका सम्बन्धमा परेको किटानी जाहेरी विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान प्रक्रिया अगाडि बढाउन सकेको छैन। महान्यायाधिवक्ता कार्यालयले ठगी र किर्ते मुद्दाका आरोपीलाई एकैपटक पक्राउ नगर्न आदेश दिएपछि अनुसन्धान अलमलमा परेको हो।
सरकारी निकायले सीआईबीलाई कागजात उपलब्ध गराउन पनि आलटाल गरिरहेका छन्। गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीको तर्फबाट मुद्दा दर्ता भएको 2 साता बितिसक्दा पनि प्रक्रिया अगाडि बढेको छैन। अनुसन्धानको लागि अधिकृत तोकिए पनि सीआईबीबाट प्रक्रिया अगाडि बढ्न ढिलाइ भएको छ। तर अभियुक्त विरुद्ध मुलुकी अपराध संहिता 2074 को फौजदारी कार्यविधि अनुसार ठगी र किर्ते मुद्दामा अनुसन्धान गर्न बाटो खुल्ला भएको छ। यसअघि प्रशासनिक छानबिन गरेर संलग्न देखिएका व्यक्ति विरुद्ध कारबाही गर्न माग दाबी गरिएको थियो। 10 महिना लगाएर गरिएको अनुसन्धानमा 1000 भन्दा बढी व्यक्तिको बयान लिएर 200 भन्दा बढी व्यक्तिमाथि कारबाहीको माग दाबी भएको थियो। फौजदारी मुद्दामा आरोपीलाई पक्राउ गरी अनुसन्धान गरिनुपर्ने व्यवस्था छ, तर पर्याप्त कागजी प्रमाण नहुँदा सीआईबी पर्ख र हेरको अवस्थामा छ।
जाहेरी दर्ता भएपछि अनुसूची 1 अन्तर्गतको मुद्दा नेपाल प्रहरीले अनुसन्धान गर्ने हो र त्यस्ता मुद्दाको चाहिँ जाहेरी प्रहरी कार्यालयमा अनुसन्धान गर्ने सम्बन्धित कार्यालयमा चाहिँ दर्ता भएपछि अनि त्यसले स्वतः एउटा प्रक्रियागत बाटो लिन्छ र त्यसमा यो प्रविष्ट भएको।
सीआईबीलाई समरजङ कम्पनीबाट समेत पर्याप्त मात्रामा कागजात उपलब्ध भएको छैन। त्यसैले अघिल्लो अनुसन्धानबाट दोषी देखिएकाहरूमाथि विस्तृत अनुसन्धान गर्न लामो समय लाग्ने देखिएको छ। तर सीआईबीमा जाहेरी दर्ता भएकामाथि पक्राउ गरी कारबाही चलाउने विषयमा भने छलफल भइराखेको छ। उता फौजदारी अभियोगका अभियुक्तलाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था छ, तर पर्याप्त प्रमाण सङ्कलन नहुँदा अनुसन्धान लम्बिन सक्ने भन्दै सीआईबी निर्णयमा पुग्न नसकेको हो। ललिता निवास जग्गा प्रकरण सीआईबीको लागि पनि ठूलो मुद्दा हो। त्यसैमाथि चरण चरणको मुद्दा भएकोले अनुसन्धानमा अन्यल भइराखेको हो। भूमाफिया, मालपोत कर्मचारी, पूर्व मुख्य सचिव, पूर्व सचिव, अख्तियारका पूर्व प्रमुख आयुक्तदेखि पूर्व मन्त्री र उप प्रधानमन्त्री दोषी देखिएकोले मुद्दा जटिल बनेको हो।
त्यस्तो होइन, त्यस्तो छैन। फौजदारी मुद्दाको सम्बन्धमा पक्राउ गर्ने नगर्ने भन्ने भएन। हाम्रोमा चाहिँ प्रतिवादी अथवा अभियुक्तलाई पक्राउ गरिकन अनि कानुन बमोजिम अरू अनुसन्धान प्रक्रिया सकाएर सरकारी वकिल मार्फत अदालत लाने नै हो।
पक्राउ गर्नै पर्ने हुन्छ।
फौजदारी मुद्दाको त पक्राउ नै हो।
ठगी कृत्य सम्बन्धी मुद्दा।
ठगी कृत्य पनि अनुसूची 1 अन्तर्गतको मुद्दा।
ललिता निवास जग्गा प्रकरणमा 200 भन्दा बढी व्यक्ति दोषी रहेकोले सबैलाई पक्राउ गरी छानबिन गर्न थुप्रै जटिलता छन्। राजनीतिक व्यक्तिहरू र उच्च प्रशासकहरूमाथि मुद्दा किटानी जाहेरी परेको छ। गृह मन्त्रालयले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्री चन्द्रदेव जोशी तथा डम्बर श्रेष्ठ र पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह विरुद्ध ठगी किर्ते मुद्दामा अनुसन्धान गर्न माग गर्दै सीआईबीमा जाहेरी दिएको हो। 3 पूर्व सचिव दीपबहादुर बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी लगायत भूमाफिया किटान गरिएका शोभाकान्त ढकाल र रामकुमार सुवेदी सहित भाटभटनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायतमाथि अनुसन्धान गर्न माग गरिएको छ। बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा संलग्नलाई पहिचान गरी ठगी र किर्ते सम्बन्धी किटानी जाहेरी दर्ता गरिएको हो। आरोप पुष्टि भएमा उनीहरू विरुद्ध 7 देखि 10 वर्षसम्म कैद र बिगो बराबर बमोजिमको जरिवाना हुनेछ।
हो, सीआईबीबाट अनुसन्धान अगाडि बढाउन ढिलाइ भइरहेको छ। 10 महिनामा 1000 बढी व्यक्तिसँग बयान लिएर करिब 200 व्यक्तिको संलग्नता यकिन गरेको सीआईबीले मुद्दा अगाडि बढाउन अलमल गरिरहेको छ। फौजदारी महल अन्तर्गत ठगी र किर्ते मुद्दामा अनुसन्धान गर्न सीआईबीलाई बाटो खुल्ला भए पनि बन्धन फुकेको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार प्रकरण हो ललिता निवास जग्गा प्रकरण। तत्कालीन प्रधानमन्त्रीदेखि मन्त्री र सचिवसम्मका विशिष्ट पदाधिकारीको नाम जोडिएकाले पनि यस मुद्दामा आम चासो छ। आम चासोको यो मुद्दा चुनौतीपूर्ण पनि छ। प्रहरीको अनुसन्धानमा गतिरोध उत्पन्न हुन सक्ने प्रशस्त ठाउँ छ। अदालतको मुद्दा अख्तियारबाटै कमजोर बनाउनका लागि चलखेल भइरहेको चर्चा पनि चलेको छ।
यतिखेर बहुचर्चित ललिता निवास जग्गा प्रकरणको मुद्दा विशेष अदालत र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा छ।
विशेष अदालतमा 175 जना विरुद्ध मुद्दा दर्ता भएको छ। सीआईबीमा 200 जनाभन्दा बढीलाई ठगी र किर्ते मुद्दामा जाहेरी परेको छ। विशेष अदालतमा मुद्दा परेका अधिकांश व्यक्तिहरू नै सीआईबीको अनुसन्धान सूचीमा छन्। अख्तियारमा छानबिन गरी मुद्दा दर्ता गरेका अधिकांश आरोपीको नाममा विशेष अदालतले पत्र समेत काटिसकेको छ। सीआईबीमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीले किटानी जाहेरी दर्ता गरेको हो। सीआईबीको प्रतिवेदन सार्वजनिक नगरी समरजङ कम्पनीले दर्ता गरेको जाहेरी विरुद्ध प्रक्रिया अगाडि बढ्न सकेको छैन। जग्गा दलाल र बिचौलियाबाट अनुसन्धान अगाडि बढाउनु पर्ने देखिए पनि सीआईबी निर्णयमा पुग्न भने सकेको छैन। पूर्व उपप्रधानमन्त्री सहित मन्त्री, पूर्व सचिव र पहुँचवाला विरुद्ध किटानी जाहेरी परेकोले अनुसन्धानमा ढिलाइ भए टुङ्गोमा नपुग्ने खतरा छ।
यो मुद्दाको चुनौती मैले हेरेको नम्बर एक कुरा तपाईँको प्रमाण छ, किनकि धेरै पुराना धेरै पहिलादेखिको तथ्यहरू जम्मा गर्नुपर्ने होइन एउटा कुरा थियो। र नेपालमा रेकर्डिङ सिस्टम राम्रो नभएकोले कति प्रमाण फेला नपर्न सक्ने चान्सेस एउटा हेरेँ मैले। र अर्को यसमा मान्छेहरू हाई प्रोफाइलको मान्छेहरू छन्। अब हाम्रो यहाँ के छ, अनुसन्धान तपाईँले सुरु गरेपछि कोही बिरामी हुने, कोही तपाईँको देशै छोडेर बाहिर जाने, त्यो समस्या एउटा अर्को देखेँ मैले। र अर्को हेरेको तपाईँको भोल्युम बढी भएकोले पनि के छ भनेपछि मुद्दालाई जुन 2-4 जना भएको मुद्दाले तपाईँ अगाडि बढाएर लिएर जानुहुन्छ नि, ठुलो उसमा त्यति सजिलो हुँदैन। त्यसले गर्दा त्यसमा टाइम कन्ज्युमिङ पनि हुन्छ। त्यसले गर्दा नै मैले भनेको यो अहिले मुद्दा नै अगाडि नबढाएको कारण त्यो पनि होला जस्तो मलाई लाग्छ होइन, टाइम कन्ज्युम हुन्छ यसमा। र अर्को अब हाई प्रोफाइल भएपछि के हुन्छ, दबाव प्रभाव त आइहाल्छ। अब त्यसलाई तपाईँ कसरी चल्नुहुन्छ।
ललिता निवास जग्गा प्रकरणमा सरकारी कर्मचारी भूमाफियाको मिलोमतोमा सङ्गठित तरिकाले कित्ता नम्बर र नक्सा समेत किर्ते भएको थियो। नागरिकता, जग्गाधनी पूर्जा, मन्त्रालय, विभाग तथा विभिन्न कार्यालयका कागजात र नक्कली छाप समेत बनाइएको थियो। पदीय दुरुपयोग, मिलेमतो, किर्ते र ठगी सहितका प्रकरण केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानमा देखिएको छ। सीआईबीको प्रारम्भिक अनुसन्धानमा दोषी देखिएकालाई विस्तृत अनुसन्धानबाट कसुर प्रमाणित गर्न कठिनाई छ।
तपाईँसँग तथ्यगत आधारहरू छैन भनेपछि तपाईँले मुद्दालाई जुन किसिमले अगाडि बढाउनु पर्ने हो त्यो किसिमले अगाडि बढ्दैन। त्यो नबढ्दाखेरि के हुन्छ, मुद्दा सर्फेसियल रूपमा अगाडि बढ्छ। हाई प्रोफाइल मुद्दा सक्सेस भएको पनि छन्। अब मुद्दाको उठान तपाईँले प्रपरली गर्न सक्नुभयो भने मुद्दालाई तपाईँले के भन्छ एउटा सही निर्णय पुर्याउन सक्नुहुन्छ। यदि अब हतार हतारमा गऱ्यो, मुद्दा बुझाउनु छ र तपाईँको आफ्नो काम झाडा टारे जस्तो गर्नु छ भनेपछि त्यो मुद्दाले फेरि रिजल्ट पनि के राम्रो दिँदैन।
अनुसन्धान अलमलमा पर्दा प्रमाण नष्ट गर्ने, अभियुक्त फरार हुनेदेखि दबाव र प्रभावमा वास्तविकता लुकाउनेसम्मको खतरा परेको छ। भूमि सुधार मन्त्रालय, नापी विभाग, मालपोत कार्यालय, अख्तियार, राजस्व विभाग, सम्पत्ति शुद्धिकरण विभाग सहितका निकायबाट प्रमाण सङ्कलन गर्न सकिने भए पनि तथ्यगत रूपमा पुष्टि गर्न चुनौती छ। सीआईबीको संरचनागत समस्याले पनि मुद्दा कमजोर बन्ने खतरा छ। यता विशेष अदालतले प्रक्रिया अगाडि त बढाएको छ, तर टुङ्गोमा पुर्याउन कठिन भएको स्वयं विज्ञहरू बताउँछन्। मुद्दा मजबुत नहुँदा बयान लिएर अदालतबाट सबैले सफाई पाउने सम्भावना समेत रहेको छ।
पर्यो, त्यो कारणले बचाएर मुद्दा नलगाइदिएको हो। तर यसको असर हेर्नुहोस्, बहुत नराम्रो असर पर्छ मुद्दामा। त्यो कसरी भनेदेखि नि, अब अरू पनि मुद्दा लागेका जुन प्रतिवादीहरू छन्, अभियुक्तहरू छन्, उनीहरूले पनि अदालतमा गइसकेपछि सरकारी जग्गा रहेछ भन्ने कुरो त हामीलाई के थाहा र? लाल पूर्जा देखाइयो, विधिवत लाल पूर्जा छ, मालपोतबाट जारी भएको लाल पूर्जा छ, त्यो लाल पूर्जालाई चाहिँ हामीले नक्कली भन्ने कुरो होइन, हामीले किन्यौँ, सरकारी रहेछ भने त म फिर्ता गरिदिन्छु भनेर भन्छन्। र अदालतलाई फेरि अप्ठ्यारो के पर्छ भनेदेखि अदालतले सबै प्रतिवादीको हकमा एकरूपता कायम गर्नुपर्छ के, मापदण्ड एउटै हुनुपर्छ, न्यायमा समानता हुनुपर्छ। अब दुईजनाले चाहिँ नि अख्तियारबाटै जग्गा फिर्ता गर्छु भने उनले मुद्दा नलाग्ने, अदालतमा आउनलाई चाहिँ नि मुद्दा लगाएर सजाय गर्ने कुरो भन्ने त हुँदैन। जग्गा फिर्ता गर्छु भनेदेखि त एउटै मापदण्ड लगाएर उनीहरूलाई पनि जग्गा चाहिँ फिर्ता गराइदिने, कसुरबाट सफाइ दिने गर्नुपर्ने अवस्था आउँछ। हो, यो अवस्थामा अदालतलाई पनि यिनीहरूले चाहिँ नि अख्तियारले चाहिँ नि अप्ठ्यारोमा पारेको छ। त अर्को हिसाबले चाहिँ नि अब केही मान्छेहरू के भने पनि मैले सुने भनेदेखि यो त जानी बुझिकनै सबैलाई सफाइ दिलाउन नै यो यसरी बाटो रोकेको हो यो पनि भन्छन् मान्छेहरू।
अख्तियारको भूमिकामा ललिता निवासको जग्गा प्रकरण निर्भर रहेको छ। अख्तियारले प्रमाण पुर्याएमा मुद्दा मजबुत बन्ने देखिन्छ, तर उच्च पदस्थ मुद्दामा अदालतको पनि प्रभाव र दबाव रहने गरेको देखिएको छ। हाई प्रोफाइल मुद्दामा अख्तियारको भूमिका कमजोर बनाएर सफाई दिएका प्रशस्तै उदाहरण छन्।
ललिता निवासको मुद्दा यति संवेदनशील छ कि यसमा चलखेल हुन सक्ने सङ्केत पनि सुनिन थालेको छ। तर यो विषय नेपालको अति संवेदनशील क्षेत्र र भूभागसँग जोडिएको हुनाले दोषी उम्कने चलखेल नेपालीहरूलाई कुनै हालतमा स्वीकार हुनै सक्दैन। सरकारी जग्गा किर्ते जालसाजी गरी आर्थिक प्रलोभनमा परेर व्यक्तिको नाममा नामसारी गरिदिने सरकारी कर्मचारी र सस्तोमा पाए भनेर सरकारी जग्गा आफ्नो नाममा हत्याउने दलालहरूलाई हदैसम्मको कारबाही गरी नेपालको इतिहासमा सम्मानित विशेष अदालत खरो र उदाहरणीय रूपमा प्रस्तुत हुनैपर्छ।
बालुवाटार स्थित ललिता निवास क्षेत्रको 136 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गर्ने कार्यमा बिचौलियादेखि कार्यकारी प्रमुखसम्मको भूमिका देखिएको थियो। नेपालको इतिहासमै उच्च पदस्थको संलग्नता पुष्टि भएको यो सबैभन्दा ठूलो भ्रष्टाचार प्रकरण हो। मुद्दाको अनुसन्धान गरी कारबाही चलाउने जिम्मा प्रहरीलाई पनि दिएको छ। पुरानो पटक पटकको मुद्दा, पहुँचको संलग्नता र सङ्ख्यात्मक रूपमा पनि संलग्न धेरै भएकाले मुद्दा जटिल खालको छ। अनुसन्धानमा ढिलाइ भए किटानी जाहेरी परेका माथि प्रमाण पुर्याएर दोषी करार गर्न कठिन हुने देखिएको छ। प्रहरीप्रतिको जनविश्वास बढाउन पनि अनुसन्धानलाई तीव्रता दिएर दोषीलाई कारवाहीको दायरामा ल्याउन आवश्यक देखिएको छ। हौस् त, खबरभित्रको खबर आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।